अहिले हाम्रो राजनीति किन चाहिँ एकदम स्खलित हुँदैछ, किन राजनीतिक नेताहरूको चाहिँ एकदम चाहिँ भनौँ न एउटा चाहिँ वेट ग्रेभिटी किन घर खस्किँदैछ भने उनीहरूले चाहिँ आफ्नो सिद्धान्तमा, आफ्नो विचारमा, आफ्नो वचनमा पक्का रहन सकेनन्। विरोधको लागि विरोध गरिदिने, सस्तो कमेन्ट गरिदिने, टिका टिप्पणी गर्ने, त्यो गर्ने, त्यो आफ्नो व्यक्तित्व घटाउँदै गए। त्यसले गर्दा हाम्रो राजनीतिक पनि एकदम मर्यादाहीन हुँदैछ। अब त्यसले गर्दा गगनजीलाई पनि उहाँ जस्तो मान्छेले, एउटा जिम्मेदार पार्टीको महामन्त्री जस्तो मान्छेले चाहिँ यसरी बोल्दै हिँड्नुभयो भने होइन, अलिकति अप्रमाणिक कुराहरू बोल्नु भयो भने उहाँको व्यक्तित्वलाई पनि क्षय हुँदै जान्छ, कङ्ग्रेसको पनि साख गिर्दै जान्छ। अरू कसैले पनि यस्ता कुरा गर्दाखेरि आफ्नो राजनीतिक जो एउटा पोलिटिकल क्यारेक्टर छ, राजनीतिक इमेज छ, त्यो त क्षय भएर जाने हो नि त। कसैले पनि यस्तो चाहिँ अप्रमाणिक कुरा, अवैज्ञानिक कुरा, के अरे आधारहीन कुरा, तथ्यविहीन कुराहरू नगर्नु चाहिँ राम्रो हो। र यस्तो कुराले चाहिँ स्वयं व्यक्तिको त क्षति गर्छ गर्छ व्यक्तित्वमाथि, र राष्ट्रको पनि समाजको पनि त्यसले चाहिँ एउटा विकृतितिर लैजान्छ नि। त्यसले सबैले सचेत हुनैपर्छ यो कुरामा त।
नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ। र अहिले पछिल्लो समयमा जो रवि लामिछाने कास्की जिल्ला अदालतले उहाँलाई 65 लाख धरौटीमा छोडिसकेपछि अहिले देशभरिका जनता, देश विदेशका जनताहरू एकदम उत्साहजनक रहेका छन् र उहाँलाई धरौटीमा छोडिएको छ, तर धेरै व्यक्तिले नबुझेको या बुझेको र यसै विषयमा कुरा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार, समाजसेवी र स्पष्ट वक्ता गोपाल प्रसाद। गोपाल सर, यहाँलाई स्वागत छ।
ल नमस्ते, ठीक छु।
नमस्कार, आरामै हुनुहुन्छ हजुर? र अब दुई दिन अगाडि मात्रै रवि लामिछानेलाई कास्की जिल्ला अदालतदेखि 65 लाख धरौटीमा छोडियो र धेरै व्यक्तिहरूले भन्नुभएको छ हामीलाई कास्की अदालतले जो नीतिश राई हुनुहुन्छ उहाँले न्याय दिनुभयो, हाम्रो रवि लामिछाने यहाँनिर चाहिँ एकदम खुसी हौसलाको साथ, उत्साह उमङ्गको साथ उहाँलाई चाहिँ स्वागत गरेर अहिले काठमाडौँमा पनि आउनुभएको छ र उहाँले चाहिँ न्याय पाउनुभयो भनिराखेको अवस्था छ। के छ उहाँलाई 65 लाख धरौटीमा छोटियो र धेरै व्यक्तिले नबुझेको कुरा नि, यसलाई स्पष्ट पारिदिनुहोस् न।
अब हेर्नुहोस्, अब म कानुनको विद्यार्थी पनि होइन, कानुनको व्याख्याकार, धेरै म कानुनमा अध्ययन गर्ने नलेज राख्ने मान्छे होइन, तर मोटामोटी म भन्दैछु जुन अब पूर्ण पाठ त मैले पढ्न पाएको छुइनँ, तर मोटामोटी जो मिडियामा पढेँ, मिडियामा आएको अनुसार हेर्दाखेरि अहिलेको अवस्था भनेको रवि लामिछानेजीलाई चाहिँ त्यो तत्काल चाहिँ कास्की जिल्ला अदालतले उहाँलाई चाहिँ उनीहरूको माग अनुसार न साधारण तारिक हो न हाजिरी जमानीमा छुटेको हो, यो चाहिँ धलौटीमा छुटेका हुन् उनी।
तर धेरै लामो समय यहाँको पत्रकारिता हजुर आएको हजुर
उनलाई एउटा सुविधा के दियो भने अब बाहिर बसेर उनी मुद्दा लड्न सक्छन्, जेल कारागार चलान भएन, जेल बस्नु परेन, त्यति सुविधा दिएको हो। अब बाँकी जहाँसम्म रह्यो त्यहाँ ती भनेको छ उनीमाथि चाहिँ कुनै कसुर ती के अरे अप्रमाणित हुने चाहिँ कुनै देखिएन, उनी निर्दोष हुने कुनै चाहिँ आधार देखिएन र अहिले तथ्य र तथ्यको आधारमा उनको चाहिँ त्यहाँ काहीँ न काहीँ संलग्नता देखियो। त्यसले गर्दाखेरि चाहिँ उनी चाहिँ पूर्ण फैसला नआइजालसम्म चाहिँ उनलाई चाहिँ निर्दोष मान्न सकिएन भनेर भनिएको छ। त्यसले गर्दा उनी अहिले मुद्दा किनारा आएको छैन र अहिले उनलाई मुद्दा लड्ने सुविधा छ, मुद्दा सिद्धिएको छैन, उनले चाहिँ निर्दोष सफाइ पाइसकेका छैनन् यो मुद्दाबाट। उनी चाहिँ अहिले चाहिँ के अरे त्यो ठगीको आरोपी नै हुन्, अदालतले उनलाई के अरे क्लिन चिट दिएको छैन। त्यसले गर्दा हिजो उनी कस्टडीमा थिए, आज कस्टडीमा छैन, कुरा त्यति मात्रै हो।
तर यो गर्दै गर्दाखेरि नि उहाँ जुन धरौटीमा छुट्नुभयो होइन, छुटिसकेपछि बाहिर जुन दिन उहाँ चाहिँ अब छुट्नुभयो, अब त्यही दिन बेलुका चाहिँ सायद धरौटीमा छुटिसकेपछि प्रहरीले त्यहाँनिर जति गर्नुपर्ने कागजपत्र सबै बनाएर आफ्नो घर परिवारलाई जिम्मा लगाएर पठाउनु पर्नेमा उहाँ यहाँ काठमाडौँ आउनुभयो, हिजो आउनुभयो, उहाँको हिजोको मात्रै उहाँको जिल्ला अदालतमा पेशी पनि थियो, उपस्थित हुनुपर्ने थियो र बेलुकासम्म उहाँ चाहिँ आइपुग्नु भएन र बेलुकाखेरि आउँदाखेरि पनि उहाँलाई चाहिँ पुरै प्रहरीले स्कटिङ गरेर ल्याइएको अवस्था छ।
होइन त्यो त होइन, उहाँ त
यसलाई कसरी बुझ्ने जनताले, कसरी अघोषित रूपमा उहाँनिर प्रहरीको नियन्त्रणमै हुनुहुन्छ, पक्राउनु हुन्छ के?
होइन अहिले प्रहरीको त्यो सुरक्षा दिएको हो, किनभने अब हाम्रो यहाँ पूर्व उप प्रधानमन्त्री गृहमन्त्रीलाई स्कर्टिङ दिने अहिले चाहिँ चलन पनि छ होइन, धेरैले पाएका छन्, त्यो सुविधा त उहाँलाई पाएकै छँदैछ।
हजुर
उहाँ भूतपूर्व गृहमन्त्री उप प्रधानमन्त्री पनि हो राज्यको, त्यसले गर्दा उहाँले त्यो चाहिँ सुरक्षाको स्कर्टिङ पाएको हो होइन, त्यो सुविधा पाएको हो। राज्यले सुरक्षा दिएको र सुरक्षा बाटामा चाहिँ केही नहोस्, अप्रिय घटना नघटोस् भनेर चाहिँ उहाँ स्थल मार्गबाट आएकाले सुरक्षा दिएको हो र त्यो सुरक्षा दिनु चाहिँ जायज हो, त्यो त दिनै पनि पर्छ नि। कुनै पनि सबै नागरिकको रक्षा गर्नु, सुरक्षा गर्नु त राज्यको कर्तव्य हो नि त।
हजुर।
होइन।
अब यो भन्दै गर्दाखेरि अब कतिपयले भनिराख्नु भएको छ उहाँदेखि छुट्नुभयो, पक्राउ पर्नुहुन्छ होला भन्ने कुरो पनि भइरहेको छ, उहाँको बुटलको कुराहरू पनि आइरहेको छ, धेरै कुराहरू आइरहेको छ उहाँको। अब उहाँबाट छुटिसकेपछि के काठमाडौँ जिल्ला अदालतबाट फेरि पक्राउ पर्नुहुन्छ त?
अब त होइन, अब त हेर्नु के छ, यसो छ के अरे कास्की जिल्ला अदालतको ले दिएको सुविधा गरेको फैसलाको नजिर चाहिँ यहाँ बन्न सक्दैन।
धेरैको जिज्ञासा धेरैले भनिराख्नु भएको छ कि
त्यसले गर्दा काठमाडौँ जिल्ला अदालतले के गर्छ त्यो काठमाडौँ जिल्ला अदालतले अब यहाँको केस अलग, उहाँको केस अलग हो, यहाँको सहकारीमा उहाँको चलनता के छ, कति छ, कुन मात्रामा छ, तथ्य तथ्य प्रमाण के छ, थुन्से बहसमा भयो के अरे कारागार चलन गर्नुपर्ने हो कि बाहिर बस्ने सुविधा दिने हो कि, त्यो चाहिँ अब हेर्नै बाँकी छ। तर मलाई जहाँसम्म लाग्छ उहाँको अरू अरू मुनि मुद्दाको प्रकृति हेर्दाखेरि उहाँलाई अहिले काठमाडौँ जिल्ला अदालतले चाहिँ थुनामा पठाउँदैन होइन, सामान्य उसमा गर्ला, किन यो त एउटा आर्थिक अपराध न आरोप लागेको न हो, कुनै जजन्य अपराध त होइन होइन। आर्थिक अपराधमा आर्थिक धरौटी मागेपछि सबभन्दा ठुलो त्यही नै हो, त्यो क्षतिपूर्ति गराउने उ गर्ने, अब कुनै प्रमाण नष्ट गर्ने अवस्था पनि नरहेको हुनाले मलाई लाग्छ जहाँसम्म उहाँ चाहिँ सामान्य तारिकमा अथवा उसमा छुट्नुहुन्छ, धरौटीमा माग्न सक्छ काठमाडौँ जिल्ला अदालतले, धरौटीमा छुट्न सक्नुहुन्छ उहाँ पनि। कति धरौटी माग्छ त्यो मुद्दाको प्रकृति हेरेर माग दावा अनुसार होला होइन, तर उहाँ धरौटी माग्न सक्छ जिल्ला अदालतले। त्यहाँ पनि काशीको जस्तै यहाँ पनि प्रक्रिया त्यही हो।
भनेपछि भोलि अब फैसला हुन्छ कि उहाँ अब धरौटीमा छुट्नुहुन्छ कि तारिकमा कि होइन भनेदेखि
फैसला त भोलि हुँदैन, भोलि त्यो त 2-4 दिन लाग्न सक्छ, त्यो त बस त एकै दिन सिद्धिँदैन नि, त्यो त प्रक्रियामा जान्छ, प्रक्रियामा जाँदा जति टाइम लाग्छ उहाँ पोखराको जस्तै धरौटीमा छुट्नुहुन्छ यहाँ पनि।
नसकेला। अब उहाँको यो भन्दै गर्दाखेरि उहाँको सांसद पद पनि अहिले निलम्बन भइराख्नु भएको छ होइन?
अब उहाँलाई हेर्नुहोस्, अब होइन, अब सम्पत्ति उहाँलाई चाहिँ सहकारी मात्रै होइन, सम्पत्ति शुद्धिकरणको पनि मुद्दा छ, त्यसले
अब त्यो चाहिँ के होला, पुनः बहाली होला कि के होला? अब मुद्दा छ धेरैवटा, सङ्गठित अपराधको मुद्दाहरू छ।
गर्दाखेरि चाहिँ यो हो, त्यो अन्तिम फैसला नआइहाल्सम्म, सम्पत्ति शुद्धिकरण नआइहाल्सम्म संसद पद त निलम्बितै हुन्छ होला होइन, संसद पद त खुल्ने जस्तो लाग्दैन।
हजुर,
अब कि त त्यसबाट स्पेसल कुनै सर्वोच्च अदालतले नयाँ व्याख्या गर्नु पर्यो होइन, अहिलेसम्म त्यो व्याख्या गरेको अवस्था छैन।
छैन।
त्यसले गर्दा प्रचलित कानुनअनुसार त उहाँ निलम्बित भएको निलम्बितै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अब यो निलम्बित हुँदै गर्दाखेरि अब यो फैसला आउनलाई लाग्ला 2 वर्ष 3 वर्ष 6 महिना लाग्ला। अब यतिन्जेलसम्म
अब त्यो कानुनले कसरी होइन, अब निलम्बित भएपछि त फैसला अन्तिम
उहाँको पदमा के होला त? अब उपचुनाव होला या अब रिक्त पद त्यत्तिकै रहला?
होइन। अब जस्तो मैले पोखराको फैसलालाई पनि के अरे रिथिङ्किङ गर्नलाई चाहिँ हाइकोर्टमा जाने भन्ने चाहिँ सरकारी वकिलको कार्यालय, महान्यायाधिवक्ताको कार्यालयको चाहिँ भनेर पढेको थिएँ।
हजुर।
त्यो हुँदाखेरि त्यसले पनि एउटा व्याख्या गर्ला, त्यो चाहिँ जिल्लाका फैसलालाई चाहिँ पुनरावलोकन गर्ला, सबै कुरा हेर्ला र त्यस आधारमा कुनै नयाँ फैसला आउन सक्छ। जिल्लाको फैसलालाई काट्न पनि सक्छ होइन, जिल्ला अदालतले गरेको फैसला बदल गरेर पुनरावलोकन गर्दा हाइकोर्टले अर्को फैसला गर्न पनि सक्छ होइन, त्यही फैसलालाई सदर गर्छ भन्ने पनि छैन र बदल गर्छ भन्ने पनि छैन। त्यो त कानुनी प्रक्रियामा गएपछि के हुन्छ, कानुनी प्रक्रिया अनुसार हुने त हो।
अब जस्तै हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सांसदहरू जति पनि काङ्ग्रेस नेताहरू हुन्छ, काङ्ग्रेसको महामन्त्री गगन थापाले मसँग प्रमाण छ, यो छ, त्यो छ भन्दै चाहिँ पुरै उहाँले देखाइराख्नु भएको थियो। त्यति मात्रै संसदमा मात्रै नभएर उहाँले प्रेस मिटै गरेर देखाउनु भएको थियो। र धेरै मिडियाले भन्नुभएको छ आज ती काङ्ग्रेसका ती महामन्त्री गगन थापाका ती प्रमाण कता हराए भनेर एउटा हजुर
अब होइन, त्यो एउटा राजनीतिक स्टन्टबाजी, उहाँको पनि एउटा के अरे प्रतिपक्ष पक्षप्रति राजनीतिक स्टन्टबाजी थियो। गगन थापाले प्रमाण जुटाउँदै प्रमाण पेस गर्दै हिँड्ने उहाँको ऊ पनि कुरा आउँदैन, उहाँ त एउटा राजनीतिक मान्छे हो। अब एउटा स्टन्टको लागि पोलिटिकलमा एउटा विरोधको लागि विरोध गर्ने हाम्रो चलन छ र अब त्यसैको कारणले उहाँले भन्नुभयो होला प्रमाण जुटाउने तथ्य गर्ने त राज्यको निकायको अनुसन्धान गर्ने निकायको काम हो नि त महाधिवक्ता कार्यालयको।
होइन, यस्तो जिम्मेवार व्यक्ति भएर देशको जनताले मानेको, म युवा हो केही गर्छु भनेर आएको व्यक्तिले यस्तो हावा यस्तो झुटो कुरा बोल्न त राजनीतिक भन्दा जे पनि बोल्न पाइयो त।
अब यहाँ होइन, अब नेपालका होइन, नेपालका राजनीतिकहरूमा त्यो होइन पाइएन त्यो बिच। अहिले हाम्रो राजनीति किन चाहिँ एकदम स्खलित हुँदैछ, किन राजनीतिक नेताहरूको चाहिँ एकदम चाहिँ भनौँ न एउटा चाहिँ वेट ग्रेभिटी किन घर खसिँदैछ भने उनीहरूले चाहिँ आफ्नो सिद्धान्तमा, आफ्नो विचारमा, आफ्नो वचनमा पक्का रहन सकेनन्। विरोधको लागि विरोध गरिदिने, सस्तो कमेन्ट गरिदिने, टिका टिप्पणी गर्ने, त्यो गर्ने, त्यो आफ्नो व्यक्तित्व घटाउँदै गए। त्यसले गर्दा हाम्रो राजनीतिक पनि एकदम मर्यादाहीन हुँदैछ। अब त्यसले गर्दा गगनजीलाई पनि उहाँ जस्तो मान्छेले, एउटा जिम्मेदार पार्टीको महामन्त्री जस्तो मान्छेले चाहिँ यसरी बोल्दै हिँड्नुभयो भने होइन, अलिकति अप्रमाणिक कुराहरू बोल्नु भयो भने उहाँको व्यक्तित्वलाई पनि क्षय हुँदै जान्छ।
कङ्ग्रेसको पनि साख गिर्दै जान्छ। अरू कसैले पनि यस्ता कुरा गर्दाखेरि आफ्नो राजनीतिक जो एउटा पोलिटिकल क्यारेक्टर छ, राजनीतिक इमेज छ, त्यो त क्षय भएर जाने हो नि त। कसैले पनि यस्तो चाहिँ अप्रमाणिक कुरा, अवैज्ञानिक कुरा, के अरे आधारहीन कुरा, तथ्यविहीन कुराहरू नगर्नु चाहिँ राम्रो हो। र यस्तो कुराले चाहिँ स्वयं व्यक्तिको त क्षति गर्छ गर्छ व्यक्तित्वमाथि, र राष्ट्रको पनि समाजको पनि त्यसले चाहिँ एउटा विकृतितिर लैजान्छ नि। त्यसले सबैले सचेत हुनैपर्छ यो कुरामा त।
अब यहाँनिर विद्युत प्राधिकरणतिर जाउँ। अब कुलमान घिसिङको लगभग उहाँको कार्यकाल सकिनको लागि लगभग 5-7 महिना बाँकी छ। रहँदा रहँदै उहाँलाई चाहिँ ऊर्जा मन्त्री दीपक खड्काले स्पष्टीकरण माग्नुभएको छ र उहाँले इन्टरभ्यूमा पनि आएर भनिराख्नु भएको छ, हामीले स्पष्टीकरण मागेका छौँ, त्यो पुनः उहाँले चाहिँ स्पष्टीकरण दिन सक्नु भएन भनेदेखि उहाँलाई हामी कारवाही गर्छौँ, निकाल्छौँ भनिराख्नु भएको छ। र उहाँले जुन उहाँले विद्युत प्राधिकरणमा कार्यकक्षा बनाउनु भयो र उहाँले चाहिँ कति भनाइअनुसार धेरै यहाँ टिका टिप्पणी पनि भइराखेको छ, धेरै सामाजिक सञ्जालमा आएअनुसार उहाँले चाहिँ आफूले जति पनि आफ्नो अनुकूलता पर्छ ती व्यक्तिहरू त्यहाँ सदस्य बनाएर अनुगमनका लागि एउटा टोली बनाउनु भएको छ र त्यो चाहिँ सबै विद्युत प्राधिकरणले उहाँलाई भत्ता, गाडी, सेवा सुविधा दिएर राख्नुपर्ने रे हो। त्यो नमानेको कारणले गर्दाखेरि उहाँलाई स्पष्टीकरण माग्नुभएको रे।
अब
यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
होइन, प्रधानमन्त्री केपी शर्मा ओली र कुलमानजीको पनि कन्भर्सेसन भयो। अब उहाँ एउटा प्रधानमन्त्री जस्तो गरिमामय कार्यकारी प्रमुख भएको बसेको ठाउँमा एउटा विद्युत प्राधिकरणको धेरै सरकारको एउटा अङ्ग सानो निकायको प्रमुखसँग किन यसरी चाहिँ द्वन्द्व हुन्छ, किन चाहिँ कन्फ्रन्टेसन हुन्छ, मैले त्यो कुरा बुझ्न सकेको छुइनँ। अब दीपक खड्काजी पनि एउटा हाइड्रो व्यापारी, अब हाइड्रोको सबै काम गर्नुपर्ने चाहिँ विद्युत प्राधिकरण, त्यहाँ केही उनीहरूको व्यक्तिगत केही कुरा नमिलेको पनि हुनसक्छ। यो जलस्रोत अहिले त ऊर्जा मन्त्री भन्छ क्यार होइन, जलस्रोत ऊर्जा मन्त्री र कुलमानजीको र यो चाहिँ अलिकति सरकारसँगको प्रधानमन्त्रीसँगको टसल पनि दीपक खड्काजीले देखाएको होला।
हजुर हजुर हजुर।
दीपक खड्काजी आफै पनि विवादास्पद मान्छे हुनुहुन्छ।
मुद्दा लागिराखेको छ,
स्काउटको जग्गाको कुरा सुन्नुभएको छ, त्यहाँ रिसोर्टको कुरा छ, उहाँले चाहिँ धेरै कुरा छन् होइन।
धेरै कुराहरू छ।
त्यसमा उहाँको आफ्नै हाइड्रो चाहिँ इन्ट्रेस्ट बाजिने ठाउँमा चाहिँ उहाँ मन्त्री हुनुभएको छ होइन। उहाँमा त्यति नैतिकतावान भएको, नैतिकमान भएको भए, राजनीतिमा संस्कारको भएको भए त्यो आफू स्वार्थ बाजिने मन्त्रालयमा मन्त्री नै हुन जानुहुन्थेन होइन। अब 5-6 महिना कति उहाँको बाँकी छ। अब कुलमानजीलाई किन एउटा चाहिँ उनीसँग चाहिँ टचल लिएर उनलाई प्रतिष्ठाको विषय बनाइरहेछन्? उनलाई यति चाहिँ पानी खेदो गर्नुपर्ने कुनै काम थिएन, उनले आफ्नो काम गरिरहेका थिए। उनले काम गर्दा केही त्रुटि भयो केही भयो भनेदेखि यहाँ के लाग्छ भने अब कुलमानजी हेर्नुहोस्, माओवादीले नियुक्ति गरेको, माओवादीको नजिकको मान्छे, अलिकति के विद्युत प्राधिकरणमा चाहिँ त्यहाँ करोड होइन अरबौँको खेल हुन्छ, त्यो खेलको केही पर्सेन्टहरू चाहिँ उहाँ चाहिँ माओवादी पार्टीमा हेडक्वार्टरमा जाँदो हो या प्रचण्ड निवासमा पुग्दो हो। त्यसले गर्दाखेरि माओवादी र उनीहरूको चाहिँ कन्फ्रन्टेसन हुने कारण चाहिँ कुलमानजी र अरू मन्त्रीको दीपक खड्का अथवा प्रधानमन्त्रीको त्यही चाहिँ के कता कता त लेनदेनको कुरा छ कि जस्तो लाग्छ मलाई। यो त अप्रमाणिक कुरा हो, तर एउटा आशंका मात्रै हो मेरो। अब यस्ता कुरा त प्रमाणिक हुँदैनन्। नभए एउटा सामान्य प्रधानमन्त्री मन्त्रीले चाहिँ एउटा विद्युत प्राधिकरणको सानो कर्मचारीसँग किन यसरी टसल गर्नु पर्थ्यो, किन बाघयुद्धमा उत्रिनु पर्थ्यो, यो बुझ्न नसकेको कुरा हो।
अब यत्रो जनताले प्रत्यक्ष देखिराखेका छन्, 18 घन्टा चाहिँ लोड सेडिङ भएको देशलाई उहाँ बसेको केही समयमै अहिले 18 मिनट पनि लोड सेडिङ जहाँ हुँदैन।
होइन, संजोग यस्तो पऱ्यो त्यो अहिले पनि इन्डियाबाट पावर आइरहेको छ र लोड सेडिङ घटेको, इन्डियाबाट पावर आएर भनेदेखि हाम्रो यहाँ लोड सेडिङ हुन्छ, त्यो चाहिँ राजनीतिक नेतृत्व तहमा कुरा भएर इन्डियाबाट पावर आयो।
यस्तो काम गरेको यस्तो व्यक्तिहरूलाई
अब कुलमानजीले जो अहिले चुहावट थियो नि त्यसलाई व्यवस्थापन चाहिँ गरेको है, जस्तो व्यवस्थापन पनि गर्नु एउटा ठुलो क्षमताको कुरा हो नि त होइन।
हिजोकोले गर्न सकेको थिएन।
हिजो गर्न सकेको थिएनन्, हिजो त पावर एग्रिमेन्ट पनि भएको थिएन इन्डियासँग, तर व्यवस्थापन गर्नुभयो, केही पैसा चाहिँ उहाँले उठाउन खोज्दै हुन्छ होइन, अनि त्यसमा विवाद छ। यी सबै कारणले गर्दाखेरि कुलमानलाई अब 5-6 महिनापछि स्वतः रूपमा उनी अवकाश हुन्थे, उनलाई त्यति ठुलो इस्यु बनाएर चाहिँ कारवाही गर्नुपर्ने चाहिँ एकदम बाध्यतात्मक अवस्था जस्तो। कुलमानलाई चाहिँ अब काम गर्ने कि उनी चाहिँ टचल गर्दा गर्दै उनको त 5-6 महिना बित्ने भयो, यो सरकार आइकन टचलै पऱ्यो। उनलाई चाहिँ स्वतः रूपमा स्वाभाविक रूपमा काम गर्न दिनु पर्थ्यो, जति समय छ त्यति काम गर भनेर।
अब 6-7 महिनामा त उहाँ जाँदै नै हुनुहुन्छ, तर मन्त्रीलाई चाहिँ किन यति साह्रो हतार परेको
त्यही त। अब मन्त्रीको अहिले तत्काल उनको फाइल अब 5-6 महिनापछि मन्त्री आफै रहने हुन् कि होइन, टुङ्गो छैन कहिले।
त्यसकै लागि हो त।
यो बिचमा रहन्छु रहने 5-6 महिना मेरो भविष्य के हुन्छ, सरकारै ठिक छ कि छैन, यस्तो तरल अवस्था छ।
अब यतिन्जेलसम्म उहाँ हटुन्जेलसम्म म रहन्छु कि रहन्न?
अनि मन्त्रीको त कुरै छोड्नु, त्यो बिचमा आफ्ना दुई चारवटा फाइल सदर गर्नुपर्ने होला उहाँका। उहाँ त एक किसिमको हाइड्रो व्यापारी नै हो होइन, उहाँ त पहिलो नम्बर हाइड्रो व्यापारी, त्यसपछि मात्रै मन्त्री हो नि त।
मन्त्री
उहाँले त आफ्नो हाइड्रोको के अरे हित गर्नुहुन्छ कि देशको हित गर्नुहुन्छ? उहाँ त हाइड्रोको हित गर्ने मान्छे हो, देश त जेसुकै होस्, देशको माया भन्दा मलाई हाइड्रोको माया छ।
त्यसले बिजनेसको माया छ, त्यसले गर्दाखेरि त्यो बिजनेसमा विघ्न बाधा केही चाहिँ हाल्नुभयो होला कुलमानजीले, त्यहाँ बाहिर नआएको कुरा, त्यही कारणले उहाँले हटाउन खोजेको होला, उहाँलाई चाहिँ धेरै टर्चर गरेको होला, मलाई त्यही हो जस्तो लाग्छ।
आफ्नो बिजनेसको
त्यहाँ केही चाहिँ धेरै मान्छेले दालमा कुछ काला आयो भन्छ नि, दालमै कुछ काला होइन, दालै कालो छ अहिले यसमा, यो कुलमानलाई हटाउने कुरामा विद्युत
यसमा यो विद्युत प्राधिकरण र ऊर्जा मन्त्रीमा।
दालै कालो छ। त्यहाँ उनको भाइटल इन्ट्रेस्ट छ हाइड्रोमा, उनी हाइड्रो व्यापारी हुन्, त्योभन्दा म अरू शब्द भन्न चाहन्न होइन हुन्। तर कुलमानले त्यो कुरा रोकिदियो होला या नियमसङ्गत या कुनै कानुनी प्रक्रिया पुरा गर्न ऊ गर्न केही यहाँ उनले जति सुविधा खोजेका थिए त्यो सुविधालाई रोकटोक गरे होलान्, त्यो कारणले त्यो चाहिँ त्यो त बाहिर भन्नु भएन। अनि अरू चाहिँ कार्य मूल्याङ्कन के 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 देखाएर त्यहाँ हटाउने चाहिँ प्रपञ्च रचिएको नै हो।
अब रवि लामिछानेको ठ्याक्कै भन्नुपर्दा आइतबार के होला?
अब आइतबार के हुन्छ हेर्नु, ठ्याक्कै त अदालतले अब के गर्छ, तर अब भोलि त एकै दिनमा त मलाई ऊ होला जस्तो लाग्दैन होइन, त्यो त अब लम्बिन्छ, 5-7 दिन हप्ता 10 दिन पनि जान सक्छ।
जिल्ला अदालत उपस्थित हुँदै हुनुहुन्छ उहाँ। अब यसै कुरा गर्ने भनेदेखि
सबै कुरा प्रक्रिया पुरा गर्दा बयान त्यहाँ पनि बयान हुनु पऱ्यो, पुरै प्रक्रिया त उही हो नि होइन।
अब यही कुरा गर्दै गर्दाखेरि
तर उनलाई बाहिर बसेर अहिले मुद्दा लड्ने सुविधा पाएको छ, त्यो सुविधा अदालतले मलाई दिन्छ जस्तो लाग्छ है, यो मेरो अनुमान हो।
अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो, यो चाहिँ भन्नु केही छ हजुर?
त्यस्तो खास केही छैन। अब अहिले तराईमा शीतलहरको बेला छ, हेर्नुहोस्, शीतलहरबाट बचौँ।
हजुर,
सरकार चाहिँ एकदम शीतलहरप्रति जनताप्रति उदासीन छ। सरकारलाई त्यहाँ चाहिँ के अरे कुलमान ऊ आदि इत्यादि कुरैमा चाहिँ फुर्सद छैन। त्यसले गर्दा जो जहाँ छौँ स्वस्थ रहौँ अनि के अरे शीतलहरबाट बचौँ, त्यही नै हो।
हस्, धन्यवाद हजुर यहाँको समय र समाजको लागि।
ल, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा धन्यवाद छ। नमस्कार।